हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते, welcome back to my YouTube channel. आज फेरि एउटा भिडियो लिएर आइसकेको छु म, एउटा सानो रियाक्ट भिडियो लिएर आइसकेको छु हो। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने राम्रो लाग्यो, नराम्रो लाग्यो भने नराम्रो लाग्यो भनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त। साथीहरू, आज चाहिँ मैले स्पेसल हाम्रो नेपालको वान अफ the best मान्छेहरूको रियाक्ट गरेको छु होइन। हजुरहरूलाई कस्तो लाग्छ? यदि मन पर्यो भनेपछि लाइक गर्न नभुल्नुहोला। लाइक गरिसकेपछि सब्सक्राइब गरेर बेल आइकनमा दबाइदिइहाल्नु होला है त। छिटो छिटो हामी पनि माथि माथि चढ्न मन लागिसक्यो क्या गाइज मलाई पनि। That means माथि चढ्न भन्नाले त्यो नराम्रो नसोच्नु होला, सब्सक्राइबरलाई माथि लान मन लागिसक्यो भने है गाइजहरू, नराम्रो नसोच्नु होला। म भर्खरै बोल्न सिक्दैछु यार, के हो
ये क्या है?
अचम्म छ यार। नराम्रो नराम्रो सोचेर हाँसी बस्छ यार। तपाईँहरू नहाँस्नुहोस्, भिडियो रियाक्ट गरेको हेरेर बरु हाँस्नुहोस्, यो मेरो इन्ट्रो देखेर नहाँस्नुहोस् तपाईँहरू। म सिक्दैछु क्या guys, try to understand me please. कि कसो हो, भर्खरै सिक्दैछु नि त होइन। सिकिसकेपछि अब भर्खरै बानी हुँदैछ क्यामेरासँग कसरी फेस गर्ने भनेर म भर्खरै बानी गराउँदैछु होइन। अनि त्यसपछि त म फेरि गुटुङटुङ हो नि, तर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल गाइजहरू, let's see reaction video.
Rapid fire राउन्डमा छौँ। ट्रिकी एन्ड टिप्सी मसँग हुनुहुन्छ दया एन्ड राम, दया राम।
Yes,
tricky हो कि टिप्सी हो यो?
ट्रिक लगाएर टिप्सी लगाउने हो तपाईँको दुईजनालाई।
नामै कन्फ्युज गर्ने चाहिँ।
र तपाईँहरूलाई म यो तपाईँहरूको फर्स्ट ऱ्यापिड फायर राउन्ड हो, त्यस कारणले गर्दा म एकदम सर्टकटमा नियम बुझाइदिन्छु। मैले तपाईँहरूलाई एकजनाबाट चारवटा क्वेसन रेडी गरेको छु। चारवटा क्वेसनको कि तपाईँहरूले हरेक क्वेसनको कि आन्सर गर्नुपर्ने हुन्छ, आन्सर गर्न नचाहेको खण्डमा तपाईँहरूले यो स्क्रिन अफ सर्च खान सक्नुहुन्छ। ओके, र एट लास्ट मैले सोधेको जस्तै तपाईँहरूले पनि मलाई एक एकवटा प्रश्न सोध्न सक्नुहुन्छ। ओके, रेडी? फर्स्टमा हाम्रो डिरेक्टर साहबबाटै जाउँ होइन? ओके, र तपाईँले एकदमै कबड्डी सिरिज फाइनल म्याचसम्म बनाउनु भएको छ, 5 पनि बन्न सक्ने सम्भावना छ। आफूले निर्देशन गरेको, बनाएको, लेखेका मध्ये सबैभन्दा वर्स्ट कुन चाहिँ सिरिज लागेको छ त्यो सिरिजको नाम भन्नुहोस् कि सर्च खानुहोस्। आफूलाई कुन चाहिँ सिरिज एकदम वर्स्ट लाग्यो?
रक्सी खानु ठिक छ यो।
अब तपाईँलाई एज अ रोहित
3।
कबड्डी 3।
Easy easy answer.
okay, तपाईँको टर्न। निर्देशक द्वय तपाईँ एकदम असल मित्र पनि हुनुहुन्छ है, रामबाबु गुरुङ र निश्चल बस्नेतमा तपाईँलाई एकदमै अनन्य मित्रको रूपमा छान्नु पर्यो भन्यो भने कसलाई छान्नुहुन्न, रामबाबु गुरुङ कि निश्चल बस्नेत?
रक्सी नै खानु।
खाना नि निश्चल त भाइ हो नि, साथी त रामबाबु हो, सकिगयो।
छान्नुहुन्न भन्नु न।
सङ्कटमा साथी।
सङ्कटमा साथी, सङ्कटमा।
किन नछान्नु पर्ने, किन छान्नु पर्ने?
हो, मित्र होइन तपाईँको?
हो त, मित्रलाई छानिराख्नु पर्छ भने नछान्नु पर्छ भने हुन्छ।
अनि मिलेने त नगरौँ है यस्तोमा।
यस,
र दास, अबको कबड्डी सिरिजमा तपाईँ कुनै एकजना स्टारलाई इन्ट्री गराउनु पर्यो भने कसलाई इन्ट्री गराउन चाहनुहुन्न? ओके, दुईजना हाम्रो युथ स्टार द्वय हुनुहुन्छ, अनमोल केसी र प्रदीप खड्का।
रक्सी खान्छु।
ओके,
अब गुरुङको छोराले दियो
किनभने सिरिजमा इन्ट्री भइरहेको हुन्छ नि त होइन? सो
रक्सी खानु राम्रो हो नि।
खानुहोस् त्यस भए, जुन एज अलवेज जुनमा अलिक बढी जस्तै खान्न
कुन चाहिँ खानु पर्यो?
ल।
मिठो रहेछ।
हो। ओके,
अब कुनै एन्सर गरिन्छ सब खाइदिन्छ।
गुरुङको छोरालाई बाबाले अब
र स्क्रिनमा पनि हिट र अफ स्क्रिन पनि तपाईँहरूको भाइब्स मिल्ने एक्टर्स, फिमेल एक्टर्स द्वय हुनुहुन्छ, प्रियङ्का कार्की र मिरुना मगरमा। अब चाहिँ तपाईँलाई कामै गर्न नपरे हुन्थ्यो भन्ने को लागेको छ? प्रियङ्का कार्की कि मिरुना मगर?
कुरै सुन्दै रक्सी खाउँ लाग्यो। रक्सी नै ठिक छ।
हो,
कुरै सुन्दा अगाडिको त टारियो यो।
जसरी नियत खुवाउने
राईको छोरा हो दया दाई दियो।
होइन भन्नुभयो पनि हुन्छ, ऱ्यापिड फायर राउन्ड हो।
गुड, राईको छोरा नि त, यतिको त दिनु परिगयो नि।
ओके, तपाईँको पालि छ। तपाईँ तेस्रो नम्बरमा हुनुहुन्छ। बाँसुरी फिल्म्सको अगाडि टन्नै प्रोजेक्ट्सहरू छन्। त्यो प्रोजेक्टमा तपाईँको एकदम फेभरेट पनि हो र तपाईँको लक्की पनि अभिनेत्रीहरू हुनुहुन्छ प्रियङ्का कार्की र मिरुना मगरमा भयो। अब मेरो ब्यानरमा यिनीहरूलाई चाहिँ इन्ट्री नै छैन भन्यो भने कसलाई इन्ट्री गराउन चाहनुहुन्न, प्रियङ्का कार्की कि मिरुना मगर?
रक्सी खाने, इन्ट्री गराउने माथि नै छ त।
हो, त्यति धेरै छैन होला।
छ, कडा रहेछ।
र तपाईँको पालि, यो वर्ष तपाईँको वर्ष भयो, you are the star of the year. अनि लगभग एक दर्जन आधा दर्जनभन्दा बढी फिल्म रिलिज भएका छन्। यसमध्ये तपाईँलाई एकदमै वर्स्ट लागेको कुन चाहिँ फिल्म छ, त्यसको नाम भन्नुहोस् अथवा तपाईँ सर्च गर्नुहोस्। यो वर्ष रिलिज भएको वर्स्ट फिल्महरू म नाम दिउँ कि? हात्तीसाप, निर्फुल, दयारानीमा कुन चाहिँ तपाईँलाई एकदमै वर्स्ट लाग्यो?
दुई दुई हुन्छ।
राम्रै पनि रहेछ।
दुई दुई हुन्छ अरे, मतलब दुई दुई गिलास हुन्छ।
ओके,
चाहिँ मात्ने भयो।
लडायो केटाहरूले।
अब यहाँ कि लड्ने हो कि लडाउने हो यो राउन्ड।
यस, अच्छा,
र यो लास्ट ऱ्यापिड फायर क्वेसन्स, अभिनेता द्वय दयाहाङ राई र सौगात मल्लमा एकदमै धेरै काम गर्नु भएको छ।
कार्यक्रम चाँडो।
स्वाट्ट टिप्ने स्वाट्ट दिने। ए आमा
र यो टर्न निर्देशक द्वय दिपेन्द्र लामा र दिपेन्द्र के खनालमा तपाईँलाई कसको काम गर्ने शैली चाहिँ खासै चित्त बुझ्दैन? कुनै एकजनाको नाम भन्नु पऱ्यो भने कसको भन्नु?
चित्त बुझ्ने भएको भए रक्सी खाने त, नबुझ्ने कुरामा त खानै पर्यो।
अरू कुनै थप गरौँ कि सकियो तपाईँहरूलाई क्वेसन? तपाईँको भएको क्वेसन सकियो,
सोधौँ न, सोधौँ न, जुस पुगेपछि सकौँला नि कोही।
आमा,
अझै सोधौँ?
सोधौँ न।
र ओके, बाँसुरी फिल्मबाट तपाईँलाई अहिले एकदमै निकाल्न पऱ्यो भने कसलाई निकाल्न चाहनुहुन्छ?
सोधौँ न सोधौँ, गिलास हेर्दै सोधौँ न सोधौँ भन्छ त गुरुङले त।
ओहो, अझै छ, तपाईँलाई पनि एउटा सोधिहालौँ
नसोद्धा नै हुन्छ,
हो, तर उहाँलाई सोधेपछि तपाईँलाई पनि सोध्नुपर्छ।
नियममै परेको।
किनभने एउटा उहाँलाई पनि एड भयो। अघिल्लो आउने वर्ष चाहिँ जुन 81 वर्षमा छ, यो एक्टरसँग चाहिँ म फिल्मै गर्नु नपरोस् अथवा यो टिमसँग चाहिँ पर्नै नपरोस् भन्ने कुनै एकजना टिम अथवा एक्टर को छ तपाईँलाई?
अलिक काम गर्नु गाह्रो हुने चाहिँ माधुरी दीक्षित होला है। कठिन छ भाषा
त्यो नाच्न जान्दैन पनि, गाह्रो हुन्छ।
पनि गाह्रो छ
हो,
हिन्दी पनि गाह्रो छ।
उहाँसँग नगरौँ।
thank you so much. र तपाईँले एन्सर गर्नुभयो, खानु परेन। र तपाईँको पनि सबै एन्सरहरू सकिन्छ। अब नेक्स्ट सिजनमा
सोधौँ न एक दुईवटा।
मजा लाग्यो जस्तो छ।
ओके फाइन। र तपाईँले कति धेरै एकदम एनर्जेटिक, बोल्ड, ब्युटिफुल एक्ट्रेसहरूसँग काम गर्नु भएको छ।
तर यता पनि सोध्नुपर्छ फेरि।
ल हो चाहिँ हुन्छ। कुन चाहिँ फिमेल एक्टरको लागि चाहिँ तपाईँ आफ्नो बुढीसँग पनि छुट्टिन तयार हुनुहुन्छ? सेम क्वेसन तपाईँलाई पनि, सेम क्वेसन, सेम।
बुढीसँग कोही छुट्टिन्छ भने,
जुन यति धेरै तपाईँको त फिमेल एक्टरसँग काम गर्नुभएको छ होइन, कुन चाहिँ फिमेल एक्टरको लागि चाहिँ म आफ्नो बुढीसँग पनि छुट्टिन तयार छु भन्नुहुन्छ?
त्यो रक्सी खा भन्ने कुरा
बुढी कोही छोड्छ भने यार।
Thank you so much, thank you so much. किनभने लास्टमा तपाईँहरू दुईजनाले एक एकवटा प्रश्न सोध्नुपर्ने हो, एउटा मात्रै बाँकी छ, त्यस कारण तपाईँहरू दुवैजनाको मिले मतोमा एउटा प्रश्न सोध्न सक्नुहुन्छ मलाई।
हजुर,
के सोध्नुहोस्?
नसोधौँ, आफै खाउँ।
तिमी खाउला।
नसोद्धा हुन्छ नि होइन? होइन, अब सोधेर खान्छ।
लास्ट कडा यार, लास्ट कडा।
र यो चाहिँ घर गएर खानु होला, हाम्रो स्मिनहबको तर्फबाट।
यो पनि फोरेर खाइदियो के हो?
भयो, भयो।
यो चाहिँ घरमा गएर एकदम फ्यामिलीसँग सेलिब्रेट गर्नु होला। र यो तपाईँलाई पनि छ। र thank you so much. One of the यो एकदम बेस्ट ऱ्यापिड फायरवाला राउन्ड भयो।
यो तपाईँले खान मिल्दैन?
अब छैन।
गिलास सक्यो नि त यो।
हो?
हजुर।
होइन, पर्दैन यो, अब पछि खाउँला।
ल, thank you.
Thank you so much. र हाम्रो डिग्री माइलाको बारेमा तपाईँलाई एकदम केही त्यस्तो अझै केही इन्फर्म गर्नुपर्ने छ अडियन्सहरूलाई?
साथीहरू, आजको भिडियो चाहिँ हाम्रो आदरणीय दाईहरू, दयाङ दाई अनि हाम्रो डिरेक्टर सर रामबाबु गुरुङ सरको भिडियोलाई मैले रियाक्ट गरेँ। के कस्तो लाग्यो हजुरहरूले हेरेर राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, ताकि फेरि पनि मैले अर्को भिडियो ल्याउँदाखेरि अलिकति सुधार गर्न पाऊँ, होइन? उहाँहरूको अन्तर्वार्ता अनि उहाँहरूको त्यो ऱ्यापिड फायर गेम चाहिँ एकदमै रमाइलो थियो। सो मैले त्यसलाई रियाक्ट गर्ने कोसिस गरेँ। के कस्तो भयो, यदि गल्ती भएछ भने हजुरहरू समक्ष क्षमा चाहन्छु भन्दै आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। साथीहरू, भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, love you so much.